देवी सरलाई म यो समय दिन चाहन्छु र यो अहिले नै यो हिमालयन फुड क्याफे यो हल, यो ठाउँ पनि उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ र त्यसको लागि म अग्रिम धन्यवाद दिँदै यो समय म उहाँलाई दिन चाहन्छु। हुन्छ, हामी परमेश्वरको वचन सुन्नेछौँ।
धन्यवाद छ हाम्रा भाइ देवी सरलाई। र आजको दिन भनेको एकदमै एउटा कुनै खुसियाली दिन नभएर एउटा हामी नेपाली शब्दमा भन्छौँ एउटा सान्त्वनाको एउटा दुःखकुल है, सुखकुल पनि भन्छ, दुःखकुल या सुखकुल जे होस्, त्यो एउटा परिवारमा हामी यसरी हौसला दिनको लागि अनि जो व्यक्ति हामी कहाँ रहनु भएन, जो हामी कहाँ हुनुहुन्थ्यो तर अहिले हामी कहाँ हुनुहुन्न, उहाँले हामीलाई छोडेर जाइसक्नु भएको छ र उहाँको सम्झनामा हामीले यसलाई स्मृति सेवा भन्छौँ। र यहाँहरू जति पनि यस सभामा, यस सेवामा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह। र यो स्मृति सेवा चाहिँ किन हामीले गर्नुपर्छ हैन? जसरी हामीलाई थाहा छ हाम्रा स्वर्गीय खगेन्द्र बहादुर राणा मगर अनि उहाँले चाहिँ यस संसारलाई छोडेर गइसक्नु भएको छ। उहाँ त हाम्रो बिचमा हुनुहुन्न र उहाँको सम्झनामा र उहाँको परिवारले उहाँले गर्नुभएका ती कुराहरूलाई सम्झेर आफ्नो पिता, आफ्नो स्वर्गीय पितालाई एउटा विशेष गरेर आत्मा चिर शान्तिको लागि प्रार्थना गर्नुको लागि र साथै उहाँको जीवनमा शान्ति होस्, उहाँ स्वर्गीय स्थानमा उहाँ अहिले हुनुहुन्छ, त्यो एउटा निश्चयताको लागि हामीले यो सेवा राखेका हौँ। र साथै धन्यवाद पनि दिनुको लागि, किनभने जुन दिन तपाईँहरू आजभन्दा एक हप्ता अगाडि जहाँ तपाईँ वनकालिका पुग्नुभयो या पशुपतिको वनकालिका, उहाँलाई दफन गर्नुको लागि उहाँको मृत्यु दफनमा तपाईँहरू सहभागी हुनुहुन्थ्यो र तपाईँहरूलाई पनि धन्यवाद दिनको लागि र यो सेवा गरेको छ। म एउटा धर्मशास्त्रबाट केही पढ्न चाहन्छु। यहाँ भनेको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारणा गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामीलाई सुस्केर हाल्छ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरेर गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निश्चय, यस कुराको निम्ति तयारी पारिदिने परमेश्वर नै हुनुहुन्छ। अब एक दुईवटा कुराहरू भनौँ कि यो दिन, यो समय हामी सबैलाई थाहा छ। कसैले भनेका छन्, म मृत्युदेखि डराउँदिनँ, म त्यो मृत्युको दिनमा म अति नै खुसी हुन्छु भनेर पनि केही व्यक्तिहरूले भनेका छन्। किन कसले भन्न सक्छ कि म मृत्युदेखि डराउँदिनँ? यहाँ तपाईँहरू हुनुहुन्छ, अहिले तपाईँलाई मृत्युदेखि तपाईँ डराउँदिनँ भन्नुहुन्छ? अह, तपाईँ भन्न सक्नुहुन्न। तपाईँ भन्नुहुन्छ हौ। जब म आजभन्दा 3-4 महिना अगाडि जब हामीलाई थाहा छ भाइरस आयो, कोरोना भाइरस, अनि म त्यसको शिकार बने, म पोजिटिभ भएँ। म मात्रै होइन, मेरो परिवार लगायत त्यो अवस्था। तर त्यो धेरै मानिसहरू, मेरै साथीहरू, उनीहरू त्यो पोजिटिभ भएर उनीहरू संसारलाई छोडेर गए। अनि त्यतिखेर म आनन्दित थिएँ, यद्यपि मलाई डर लागेको थिएन, किनभने म पोजिटिभ भए तापनि म प्रभुमा आनन्दित भइरहेको थिएँ। मलाई निश्चय थियो यद्यपि म मरे पनि तर मेरो आत्मा चाहिँ परमेश्वर कहाँ जानेछ। त्यो भएको हुँदाखेरि म त्यतिखेर डराएको थिइनँ। त जे होस्, आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी आज संसारमा छौँ, यद्यपि हामी शरीरमा छौँ। अघि हामीले धर्मशास्त्रमा पढिसकेका थियौँ कि हाम्रो पार्थिव शरीर चाहिँ एक दिन ढलेर जानेछ। प्रिय हो, हामी सबैको, चाहे हामी जुनैसुकै विश्वासमा हामी किन नहौँ, चाहे हामीले जुनैसुकै हामीले धर्म किन पालन नगरौँ, तर एक दिन हाम्रो यो शरीर चाहिँ ढलेर जानेछ। एक दिन हामीले यो संसारलाई छोडेर हामी जानेछौँ। त्यो भएकोले गर्दाखेरि आज हामीले यो कुरालाई एकदमै स्पष्ट र हामीले यसलाई मनन र चिन्तन गर्न नितान्त आवश्यक छ। यो कुरा भनिरहँदाखेरि मलाई केही कुराहरूको स्मरण हुन्छ कि जब कुनै पनि हाम्रो व्यक्ति हामीबाट टाढा जानुहुन्छ, कुनै हामीसँगै भएको व्यक्ति, हामीसँगै खेलिरहेको, हामीसँगै कुराकानी गरेको, हामीसँगै हिँडेको, हामीसँगै सुतेको व्यक्ति यदि दुई चार दिन टाढा जाँदाखेरि हामीलाई कस्ता कता हामीलाई शून्य लाग्छ। र अवश्य पनि यो भनिरहँदाखेरि परिवारप्रति उहाँका छोराछोरी, बुहारी, नाति नातिनालाई अलिकति दुःख लाग्न सक्छ र पनि वास्तविक कुरा हामीले बुझ्नु आवश्यकता छ। यद्यपि खगेन्द्र बहादुरलाई या उहाँको बुबालाई, आमालाई भनौँ, बुबालाई या श्रीमानलाई या हजुरबालाई उहाँले गुमाए तापनि, तर हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि उहाँलाई हामीले गुमाएका छैनौँ, किनभने उहाँलाई हामीले एक दिन फेरि पनि भेट्नेछौँ। हामी उहाँलाई हामीले एक दिन फेरि भेट्नेछौँ। बाइबलले भन्छ कि तिमी उहाँ सुत्नु भएको छ ख्रिस्टमा, सुत्नु भएको छ ख्रिस्टमा, उहाँ सधैँको लागि उहाँ मर्नु भएको छैन, सुत्नु भएको छ। र हामी पनि एक दिन ख्रिस्टमा हामी सुत्नेछौँ र जब ख्रिस्ट आउनुहुनेछ उहाँको दोस्रो आगमनमा हामी सबैजना पुनरुत्थित हुनेछौँ। पुनरुत्थित भनेको फेरि पनि हामी बौरी उठ्नेछौँ अनि हामी ख्रिस्टसँगै त्यहाँ हुनेछौँ अनि हामीले त्यहाँ चिन्नेछौँ एक अर्कोलाई, अनि हामीले त्यहाँ एक अर्कोसँग हामी बोल्नेछौँ। अनि त्यहाँ होइन, यी छोरीहरूले, ज्वाइँहरूले आफ्नो ससुरालाई, छोरीले आफ्नो बुवालाई, श्रीमतीले आफ्नो श्रीमानलाई उहाँले देख्नुहुनेछ। ओ खगेन्द्र हो मेरो बुबा कहाँ बुबा बुबा भनेर उहाँ जानुहुनेछ। त्यो चाहिँ सबभन्दा ठुलो हौसला। यद्यपि मान्छेले है यो वाइट कुरालाई चाहिँ मान्छेले भन्न कतिपयले त्यो भन्छन्, तर होइन, धर्मशास्त्र बाइबलले हामीलाई यो कुरो यकिनका साथ भनेको छ। त्यो भएकोले गर्दाखेरि अघि पनि मैले तपाईँलाई भनेको छु, यहाँ सुनाइसकेको छु। के छ भन्दाखेरि हामीले यहाँ के छ भन्दाखेरि वास्तवमा हामी व्याकुल हामी भन्छौँ, तर स्वर्गीय हामीले डेरा धारण गर्ने हामीले उत्कट इच्छा राखेका छौँ बाइबलले। स्वर्गीय डेरा, अब हामी स्वर्गका एउटा नागरिक भएकोले गर्दाखेरि उहाँ जस्तै तल आएर धर्मशास्त्र के भन्छ भन्दाखेरि यो संसारको डेरामा बस्दाखेरि हामीले के छ हुन्छ भन्दाखेरि चिन्ता, फिक्री, सुस्केरा विभिन्न प्रकारका कुराहरू हुन्छन्, विभिन्न प्रकारका बिमारहरू हुन्छन्, विभिन्न प्रकारका समस्याहरू हुन्छन् हाम्रो शरीरमा, किनभने हामी शरीरमा छौँ। त्यो भएको भन्दाखेरि मानिस एकदमै सुस्केरामा आज मानिसले आफ्नो मृत्यु र एउटा जीवनको बिचमा उसले एउटा सङ्घर्षमा उसले जीवन बिताइरहेको हुन्छ। तर ख्रिस्टमा कोही सुत्छ भने वास्तवमा हामीले संसारलाई छोड्नु भनेको भन्दा त्यो हाम्रो लागि एउटा असल कुरो हो। हामी खुसी हुनुपर्छ त्यो दृष्टिकोणले, त्यो पक्षबाट हामी खुसी हुनुपर्छ। हो, हामीलाई थाहा छ किनभने हामी संसारमा छौँ। त्यो भएको गर्दाखेरि बाइबल धर्मशास्त्रले पनि आज हामीलाई धेरै कुराहरू हामीलाई यहाँ गरिरहेको छ। त्यही भएर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि जस्तै हामीले यूहन्ना 10 अध्यायमा जब हामी हेर्छौँ त्यहाँ पनि हामीलाई त्यहाँ के भन्छ, 14 अध्यायमा जब हामी हेर्छौँ त्यहाँ चाहिँ के भन्छ, तिमीहरू व्याकुल नहौ, किनभने उहाँ चाहिँ हाम्रो लागि घर बनाउन जानुभएको छ। त्यो भएकोले गर्दाखेरि आज ख्रिस्ट येशूले हामीलाई परमेश्वरको वचनबाट पनि हामीलाई हौसला दिनुभएको छ। त्यो भएको गर्दाखेरि आज तपाईँले हामीले बुझ्नुपर्छ, बाइबल धर्मशास्त्रले भन्छ किनभने परमेश्वरमा ख्रिस्टमा भएकाहरू चाहिँ मरेका हुँदैनन्, तिनीहरू चाहिँ ख्रिस्टमा सुतेका हुन्छन्। किनभने येशूले भन्नुभएको छ पुनरुत्थान र जीवन मै हो, हैन? अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ कि मानिस वास्तवमा जन्मको दिनभन्दा मानिसको मरणको दिन, मृत्युको दिन चाहिँ असल हो। त्यो चाहिँ हामीलाई थाहा छ, उपदेशकको हामीलाई 7 अध्यायको 1 भनिरहेको छ कि मर्नु चाहिँ असल हो, त्यो चाहिँ उत्तम दिन हो, किनभने त्यो दिन उसले सबै कुरो उसले संसारमा गुमाएको हुन्छ। किनभने अबको उसको सुस्केरा, अबको उसको शास्ति, अबको उसको दुःख अनि कष्टलाई उसले पार गरेको छ, उसले पार गरिसकेको छ। त्यो भने अब उसले दुःख सायद तपाईँको परिवारले या उहाँ खगेन्द्रको परिवारले पनि यो सोच्नुपर्छ कि मेरो बुबाले, मेरो श्रीमानले, मेरो हजुरबाले, हैन, मेरो ससुराले अब संसारको सुस्केर दुःख कष्टबाट उहाँ विजय हुनुभएको छ, उहाँले मुक्त पाउनुभएको छ है। उहाँ चाहिँ परमेश्वरको स्वर्गमा, परमेश्वरको वासस्थानमा, परमेश्वरको घरमा हुनुहुन्छ भन्ने वास्तविकता तपाईँले यो कुरो बुझ्न नितान्त आवश्यक छ। त मानिस मर्छ किनभने धर्मशास्त्र बाहिर भन्छ। किन मानिस मर्छ? ऊ जन्मन्छ अनि जन्मनु नै ऊ मर्नु हो। हामी सबैलाई थाहा छ कि हामीले यो मानिसको जीवनमा या हाम्रो जीवनमा हामीले तीनवटा विशेष कुरालाई हामीले भुल्नु हुँदैन। हाम्रो जीवनमा जहिले पनि तीनवटा विशेष दिनहरू आउँदछ हाम्रो जीवनमा। जन्मको एउटा विशेष दिन हो, त्यसपछि एउटा कर्मको विशेष दिन हो। कर्म भनेको तपाईँलाई थाहा छ विवाह हुन्छ, त्यो कर्म विशेष दिन हो। अनि त्यसपछिको मृत्यु विशेष दिन हो है। मृत्यु पनि मान्छेको एकदम इतिहासमा लेखेको दिन हो। तपाईँको जन्म, तपाईँ जन्मनुहुन्छ, तपाईँको जन्म दर्ता छ, छ कि छैन? छ? छ? तपाईँ जन्म दर्ता सबैको छ? हात उठाउनु, छ? हो। त्यसपछि विवाह हुन्छ, विवाह दर्ता छ कि छैन? विवाह दर्ता हुन्छ कि हुँदैन? विवाह दर्ता हुन्छ। त्यसपछि मर्नुहुन्छ, मृत्यु दर्ता हुन्छ कि हुँदैन? किन यो तीनवटा कुरा चाहिँ विशेष सरकारले पनि यसलाई चाहिँ रेकर्डमा राख्छ? किनभने यो तीनवटा नै मानिसको जीवनमा अति नै महत्त्वपूर्ण घटनाहरू हुन्। त्यो भएको गर्दाखेरि हामी सबैले यो कुरालाई चाहिँ याद गर्नुपर्छ, हैन? खगेन्द्र बहादुर उहाँ मृत्यु भयो, हस्पिटलमा ल्याएर उहाँको मृत्यु घोषणा गरेर अनि हस्पिटलले उहाँलाई चाहिँ मृत्यु के भन्छ, मृत्यु प्रमाणपत्र दियो, हैन? मृत्यु दर्ता गरिदियो त्यहाँ, अनि उहाँलाई मृत्यु, यो मान्छे मर्यो भनेर प्रमाणपत्र दियो हो। त्यस्तै हाम्रो जीवनमा यो तीनवटा घटनाहरू, आज हामीले यो तीनवटा घटनालाई हामीले एकदमै स्मरण गर्न आवश्यक छ। अनि यो तीनवटा घटना जब जीवनमा घट्छ, त्यो तीनवटा घटनाको लागि आज हामीलाई समाज पनि चाहिन्छ, हैन? किनभने त्यो समाज जब मर्दा कुनै मान्छे जन्मन्छ, जन्मदाखेरि त्यो परिवारमा त्यो नानीलाई एउटा परिचय गराउने क्रममा हामी भेला हुनै पर्छ, आफन्तहरूदेखि लिएर सबैजना भेला हुनुपर्छ। अनि जब विवाह हुन्छ, अनि त्यो विवाहलाई चिनारी दिनको लागि, त्यो विवाह घोषणाको लागि आफन्त सबैजना त्यहाँ भेला हुनै पर्छ। अनि जब मान्छे विवाह भएपछि मर्छ, अनि मर्दाखेरि पनि ती मानिसहरू भेला हुनै पर्छ, किनभने यो व्यक्ति मर्यो है भनेर त्यो व्यक्तिको एउटा सुख, एउटा सान्त्वना, हौसला दिनको लागि ती व्यक्तिहरू चाहिँ मानिसहरूको चाहिँ समाज त्यहाँ उपस्थित हुनै पर्छ। यो तीनवटा कार्यमा चाहिँ समाज चाहिन्छ। त्यो भएको गर्दाखेरि कुनै पनि व्यक्तिले यो कुरालाई भुल्नु हुँदैन, हैन? मैले भन्ने गर्छु, म यो तीनवटा कार्यमा चाहिँ म प्राय जान्छु, किनभने त्यहाँ जानु पर्दा के भोलि भनौँ न म मरेँ भने पनि मैले मलमी कमाउनु पर्छ, हैन? म मरेँ भने मेरा म जसको ठाउँमा म गएको छु त्यो शर्त हाम्रो हामी मर्दाखेरि आउनुभयो हामी जानुपर्छ। ल, मान्छेले त्यो स्वभाव हुन्छ। बिहामा पनि मान्छेले पैसा लाउँछ भन्छ, तपाईँलाई थाहा छ नि, हो कि होइन? बिहामा पनि पैसा लाउने, त्यसको छोराको बिहा या भन्नु छोरीको बिहा हुँदाखेरि मान्छेलाई हामी बोलाउँछ, उनीहरूको पनि हुँदा हामी जानुपर्छ। किन यदि हामी गएन भने मेरो छोराको बिहामा त आएको, उनीहरूको छोराको बिहामा जान्छु भन्ने मानिस स्वाभाविक त्यो एउटा एक किसिमको चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा इगो हुन्छ, एक किसिमको एउटा भावना हुन्छ, होइन? त्यो भएकोले गर्दाखेरि कहिले पनि त्यस्ता कुराहरू हामी राख्नु। त्यो भएको गर्दाखेरि आजको दिन यो एउटा दुःखको परिवारलाई आज हामी यहाँ उपस्थित भएका छौँ। अनि खगेन्द्र बहादुरको एउटा आत्मा चिरशान्तिको लागि या उहाँ एउटा स्वर्गमा हुनुहुन्छ भन्ने कुराको लागि हामी सबै मिलेर एउटा प्रार्थना गरिदिने र साथसाथै एउटा परिवारलाई पनि हामीले एउटा सान्त्वना दिनुपर्छ, परिवारलाई एउटा हौसला दिने हो। किनभने समाज भएपछि परिवारलाई एउटा कुनै पनि दुःख पाएको परिवार छ भने त्यो परिवारलाई जहिले पनि हामीले हौसला दिनुपर्छ, प्रेरणा दिनुपर्छ, ताकि त्यसले गर्दाखेरि त्यो समाज चाहिँ बलियो हुन सक्छ, त्यो परिवार चाहिँ बलियो हुन सक्छ। त्यो भएकोले गर्दाखेरि आज हामीलाई समाज चाहिन्छ। र हामी सबैलाई थाहा छ कि आज तपाईँ र मेरो जीवन हामी एउटा कुनै पनि अर्थहीनको जीवन होइन। हाम्रो जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले भन्नुभएको छ कि तिमीहरू व्याकुल नहौ, किनभने तिमीहरू व्याकुल नहौ। आज व्याकुलको शब्दलाई हामी जब हेर्छौँ यो भने के हो भन्दाखेरि हामी अत्तालिनु हुँदैन, हामी चिन्तित हुनु हुँदैन, हामी दुखित हुनु हुँदैन, हामी अत्तालिनु हुँदैन। हामीले कहिल्यै पनि कुराहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन भन्ने कुरा हो व्याकुलको शब्द।
त्यो भएको गर्दाखेरि आज यो दिनलाई हामी एकदमै स्मरण गर्न चाहन्छौँ। यो दिनलाई हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र यो दिनमा हामी परिवारलाई प्रेरणा दिन चाहन्छौँ। प्रेरणा किन परिवारले आज उहाँलाई एकदमै बित्तो छ, उहाँलाई आज उहाँहरू आफ्नो हृदयमा अहिले पनि उहाँहरूको हृदयमा त्यो प्रकारको त्यो दिन, त्यो बुबाको सम्झना अहिले पनि आलै छ, हैन? त्यो आलै छ। सायद अहिले कुनै छोरीलाई छोरालाई सोध्यो भने बुबाले सानो 5 वर्षको अवधि, 5 वर्षको उमेरमा तपाईँलाई गर्नुभएको कुरा के छ सम्झना गर्नुहोस् त भन्दाखेरि त्यो सम्झना गरेर उनी रुन सक्छन् या उसले त्यो सम्झना उसलाई अझै पनि आलो भएको महसुस हुन्छ। किनभने यो मानिस हो, हामी मानिस भएपछि हामी भनौँ न आफ्नै रगतको नाता नभए पनि हामी पराए भए पनि, तर जब हामी जोडिन्छौँ एक ठाउँमा, जब हामी एक ठाउँमा आउँछौँ भने त्यतिखेर पनि हामीलाई एक किसिमको एउटा माया बस्छ, हैन? माया बस्छ। अनि त्यो माया बसेपछि त्यो मायाबाट हामी कहिले पनि छुटिन सक्दैनौँ। त्यस्तो एउटा एकदमै घनिष्ठ, त्यस्तो एउटा गहिरो प्रेम बस्छ भने झन् आफ्नै हैन परिवार, आफ्नै बुबा या उहाँले जन्माएर हुर्काएर खेलाएर हिँडेको भनौँ न उहाँलाई झन् कति उहाँले सम्झनुहुन्छ। त्यो भएकोले गर्दाखेरि तर हामी सबैले यो कुरालाई स्मरण गर्न आवश्यक छ कि परमेश्वर आज हामी कुनै पनि अर्थमा हामीले यो कुरालाई हामीले बुझ्नु हुँदैन, किनभने एउटा वास्तविक कुरालाई हामीले लिन एकदमै आवश्यक छ, हैन? कुनै पनि धर्मको कुरालाई हामीले भन्ने कुरो होइन, एउटा विश्वास हो, धर्म होइन, किन एउटा विश्वास हो, आफ्नो एउटा मनमा आफ्नो एउटा संकल्प गर्ने कुराहरू हुन्। त्यो भएकोले गर्दाखेरि कसैलाई पनि कुनै पनि घरमा मृत्यु हुन सक्छ, कुनै पनि व्यक्ति चाहिँ मर्न सक्छ, कुनै पनि व्यक्तिको जीवनमा घटना घट्न सक्छ। त्यो भएकोले गर्दाखेरि हामी सबैले त्यो कुरालाई चाहिँ एकदमै एउटा आत्मविश्वास र एउटा आत्मामा त्यो कुरालाई चाहिँ हामीले विचार गर्ने नितान्त आवश्यक छ। त्यो भएकोले गर्दाखेरि जसरी बाइबल धर्मशास्त्रमा जब हामी हेर्छौँ, यूहन्नामा पनि त्यहाँ भनिएको छ कि प्रभु येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन मै हुँ, हैन? बाटो सत्य र जीवन मै हुँ। अनि उहाँले त्यही भन्नुभएको छ 11मा, उहाँले भन्छ कि जीवन र पुनरुत्थान मै हुँ, तिमीहरू मरे भने पनि तिमीहरू फेरि पुनरुत्थित हुनेछौ, तिमीहरू मर्ने छैनौ। त्यो भएकोले गर्दाखेरि आज हामी इसाईहरूको विश्वास यो छ कि हामी कुनै पनि व्यक्ति प्रभुमा उहाँ सुत्नु भएको हुन्छ भने हामी भन्छौँ, उहाँ मर्नु भएको भन्दैनौँ, किनभने हाम्रो आशा छ, किनभने हामीले आशा गरेका छौँ उहाँ एक दिन फेरि पनि उहाँ बौरी उठ्नेछ, एक दिन उहाँलाई हामी भेट्नेछौँ। त्यो हाम्रो जीवित आशा हो। हामी त्यो हाम्रो जीवित आशा। त्यो भएको गर्दाखेरि आज हामीले उहाँ बुबा हाम्रो खगेन्द्र होइन, उहाँ चाहिँ प्रभुमा सुत्नु भएको छ, उहाँ मर्नु भएको छैन। तपाईँलाई थाहा छ, जब तपाईँले यूहन्ना 11 अध्यायमा अस्ति पनि मैले भनिसकेको छु, लाजरसको कथालाई जब हामी हेर्छौँ, लाजरस मरेका थिए, 4 दिन भएको थियो, तर उनका दुई दिदीहरू थिए, मरियम र मार्था, होइन? तिनीहरूले आशा गुमाइसकेका थिए कि मेरो भाइ चाहिँ अब सधैँको लागि हामीले मेरो भाइलाई गुमायौँ भनेर। तर येशू जब आउनुभयो, येशू आउँदाखेरि मार्ताले भनिन्, प्रभु तपाईँ त ढिलो आउनुभयो, किन मेरो भाइ 4 दिन भइसकेको छ, कुहिसकेको छ। तर येशूले भन्नुभयो उनी मरेका छैनन्, उनी सुतेका छन्। येशूले भन्नुभयो उनी मरेका छैनन्, सुतेका छन्। जब येशू जानुभयो त्यहाँ, अनि उहाँले भन्नुभयो लाजरस चिहानबाट तिमी निस्केर आऊ। अनि जब त्यो भन्ने बित्तिकै उसले कात्रो सहित उनी चाहिँ चिहानबाट निस्केर आए, हैन? एउटा अचम्मको एउटा एक किसिमको एउटा यो एकदमै एउटा अहिलेको समयमा मान्छेले विश्वास गर्न नसक्ने कुराहरू हो। तर तपाईँले यो यथार्थलाई तपाईँले विश्वास गर्नुपर्छ। कति ठाउँमा मान्छेहरू मरेको मान्छेहरू बिउतेका छन्, कति मरेका मान्छेहरू आज ख्रिस्टमा, आज ख्रिस्टको शक्तिले उनीहरूलाई जीवन दिएको पनि छ, हामीलाई थाहा छ। त्यो भएको लागि होला मेडिकल साइन्सले यो कुरालाई उसले पत्याउन सक्दैन, मेडिकल साइन्सले त्यो कुरा विश्वास गर्न सक्दैन। किन भन्दाखेरि मेडिकल साइन्समा त्यो शक्ति छैन कि मानिस मरेको मान्छेमा जीवन दिने शक्ति छैन मेडिकल साइन्समा, बुझ्नुभयो? त्यो भएको गर्दाखेरि मेडिकल साइन्सले कहिले पनि त्यो कुरालाई विश्वास गर्दैन। तर दैविक शक्ति, ईश्वरीय शक्तिमा त्यो शक्ति छ, जुन शक्तिले मानिस मरे तापनि तर त्यो शक्ति त्यो मानिसमा परमेश्वरले दिनुहुन्छ, त्यो मानिस फेरि पुनर्जीवित पनि भएको कति ठाउँमा यो घटना पनि छ। त्यो भएको लागि तर मैले यहाँ के भन्दैछु भन्दाखेरि हामीले एउटा आध्यात्मिक आत्मिक कुरा मैले गर्दैछु। वास्तविकमा हामीले आत्मिक कुरामा हामी हेर्दछौँ कि खगेन्द्र होइन बहादुरलाई हामी एक दिन अवश्य पनि ख्रिस्टमा उहाँलाई हामीले भेट्नेछौँ।
हाम्रो त्यो एउटा आशा हो, हाम्रो त्यो एउटा उमङ्ग हो, त्यो हाम्रो एउटा पछि हामीले एउटा हामी गएपछि हामीले उहाँलाई भेट्ने त्यो हाम्रो आशा हो। त्यो भएकोले गर्दाखेरि ख्रिस्टमा मार्था छक्क परिन्। प्रभुले जब भन्नुभयो वास्तवमा शरीरमा प्रभुले उहाँलाई ऊ चाहिँ जिउँदो भयो, अनि उनले थाहा पाइन् कि उहाँ दैविक परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर आफू हुनुहुन्छ भनेर मार्थाले त्यो कुरा महसुस। त्यो भएकोले गर्दाखेरि आज हाम्रो जीवनमा आज कुनै पनि व्यक्तिको मृत्युबाट पनि हामीलाई ठुलो पाठ सिक्छौँ। जस्तै अघि उहाँका छोराले भन्दै हुनुहुन्थ्यो कि बुबाले उहाँलाई एकदमै असल गर्नुभयो, कहिले पनि दुःख दिनु भएन, यहाँसम्म कि उहाँको मृत्युलाई उहाँहरू कसैले पनि उहाँले भेट्न पाउनु भएन, उहाँ आफ्नै प्रकारले उहाँ बित्नुभयो। अनि हिजो अस्ति पनि एकजना पास्टर पनि त्यसरी मर्नुभयो। बेलुका उहाँ खाना खाएर परिवारसँग सबै होइन पढिरहेको अवस्थामा उहाँ बित्नुभयो होइन। अस्ति मात्रै, अस्तिको दिन उहाँलाई केही पनि रोग थिएन अरे, न त टाउको दुखेको, न ज्वरो आएको, केही पनि थिएन अरे। त एउटा अवर्णीय, एउटा एकदमै अति नै एउटा राम्रो मृत्यु हो। आज कति मान्छे मर्छ थाहा छ तपाईँलाई? कति दुःख, त्यो मर्ने मान्छे त दुःख पाए, तर त्यो मान्छेलाई कुरुवा र आफन्तले पनि यति दुःख पाउँछन् बिचरा, उनीहरू पनि एउटा मरणशील सरह पुगेका हुन्छन्। उनीहरूले भन्छन् यो बुढो यो कहिले मर्ने, कति हामीलाई त दुःख दिइदियो भनेर होइन, यो त पापी नै रहेछ पनि कतिले भन्छन् मान्छेहरूले, थाहा छ? त्यो एउटा मान्छेको स्वभाव हो। किनभने मान्छे एकदमै चरम सीमाबाट नागेपछि मान्छेमा के आउँछ? उग्र आउँछ, उग्र आउँछ। उसमा अब उसले धैर्य लिन सक्दैन, ऊ उग्र हुन्छ। आफ्नै बाउ किन नहोस्, आफ्नै आमा किन नहोस्, आफ्नै आफन्त किन नहोस्, ऊ उग्र भएर उसले के गर्छ? सराप्न थाल्छ। मान्छेको स्वभाव के हो होइन? किनभने कति दुःख पाउनु, कति दुःख पाउनु होइन। जब कसैले दुःख दिन्छ भने परिवारमा विभिन्न किसिमको समस्या ल्याएर, विभिन्न बिमार भएर विभिन्न प्रकारले दुःख दिन्छ भने त्यो परिवारका सदस्यहरूमा चाहिँ एक किसिमको एउटा उग्र विचार जन्मन्छ, उग्र विचार जन्मन्छ। तर हामी धन्यवाद दिन्छौँ यस्ता व्यक्तिहरूको एउटा अवर्णीय मृत्यु, एउटा स्मरणीय मृत्यु, यो मृत्यु सबैले एउटा चाहना गर्छन्। I wish भन्छ अङ्ग्रेजीमा होइन, म चाहन्थेँ कि म पनि यस्तै प्रकारले मरौँ भनेर होइन। किनभने कसैले पनि उहाँको मृत्युले असर गरेन, कसैले पनि उहाँलाई भेट्नु भएन। त्यो एउटा त्यो घडीमा चाहिँ दुःख लाग्दो कुरो। त्यो भएकोले गर्दाखेरि जे होस् हामीले यो कुरा विचार गर्नुपर्छ। कतिपय मान्छेको मृत्यु हामी दाह संस्कारमा जान्छौँ या हामी त्यो स्मृति सेवामा जान्छौँ, हामीले सुनेका हुन्छौँ होइन कि कतिले उठेर भन्छन् कि मेरो बुवा चाहिँ यति वर्ष 10 वर्षदेखि बिमारी भएर चाहिँ उहाँ मर्नुभयो। कतिले भन्छन् मेरो आमा चाहिँ 5 वर्षदेखि यस्तो यस्तो प्यारालाइज भएर मर्नुभयो, हामीले कति दुःख गऱ्यौँ भनेर त्यस्तो प्रकारको भन्छन्। तर कतिले भन्छन् जस्तै यहाँ अहिले उहाँ खगेन जस्तै हामी कसैलाई पनि दुःख दिनु भएन, कुनै पनि परिवारको सदस्यलाई उहाँले दुःख दिनु भएन होइन। उहाँले बेलुका राम्ररी परिवारसँग उहाँको श्रीमती छोरासँग कुरा गरेर उहाँले भन्नुहुन्थ्यो कि कान्छो छोराको चाहिँ खुट्टा उहाँले मोलेर चाहिँ जानुभएको व्यक्ति होइन। कति एउटा आनन्ददायी उहाँलाई त्यो कहिले पनि उहाँले परिकल्पना गर्नुभएको थिएन कि यदि उहाँलाई थाहा भएको भए त उहाँलाई सायद उहाँलाई त्यहाँबाट जान दिनुहुन्न थिएन होइन, थाहा भएको भए। तर उहाँलाई थाहा थिएन। उहाँ स्वाभाविक प्रकारले जानुभयो, आफ्नो ठाउँमा गएर उहाँ आराम गर्नुभयो। आराम गर्दाखेरि उहाँ होइन उहाँले संसार छोड्नुभयो। एउटा राम्रो, एउटा आशिषमय अवर्णीय एउटा मृत्यु र स्मरणीय मृत्यु हो, जुन मृत्युलाई आज मान्छेहरूले चाहिँ स्मरण गर्न चाहन्छ। र तपाईँ हाम्रो पनि हामीले पनि चाहना त्यही गर्छौँ कि कसैलाई पनि दुःख नहोस्, कसैले पनि दुःख नपाओस् मेरो कारणले गर्दाखेरि होइन। त्यो चाहिँ सबैभित्र चाहिँ त्यो एउटा चाहना हुन्छ, सकेसम्म सबैलाई नै एउटा आशिष पुर्याउन सकौँ, सबैले नै मलाई सम्झन सकुन्, सबैको जीवनमा एउटा आशिष पुगोस् मेरो जीवनबाट भन्ने सबैमा त्यो चाहना अनि इच्छा हुन्छ। तर कारणवश कहिले कहिले के हुन्छ भन्दाखेरि त्यो हुन सक्ने सम्भावना पनि हुँदैन। जोस् आज हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामी एउटा विश्वास भएकोले गर्दाखेरि, एउटा विश्वासी भएको गर्दाखेरि, ख्रीष्टमा विश्वास गरेको गर्दाखेरि कि आज उहाँले प्रभुलाई चिन्नुभयो, प्रभुलाई उहाँले पाउनुभयो, प्रभुमा उहाँले विश्वास गर्नुभयो र आज उहाँ ख्रीष्टमा उहाँ जानुभयो र अनि उहाँ चाहिँ परमेश्वरको राज्यमा हुनुहुन्छ। त्यो चाहिँ हामी सबैको एउटा आशा छ अनि हाम्रो विश्वास छ। त्यो भएकोले गर्दाखेरि प्रिय तपाईँ र हाम्रो जीवनलाई हामीले एकदमै असल प्रकारले निहाल्न आवश्यक छ। तपाईँ हामीले आफूलाई बुझ्न आवश्यक छ कि हाम्रो जीवन, हाम्रो मृत्यु, हाम्रो एउटा अवस्था कस्तो हुन्छ त।
किन हामी मानव भएर जन्मेपछि मानवमा एउटा ईश्वरको एउटा के हुन्छ भने एउटा आशीर्वाद हुन्छ। यद्यपि ती मानिसहरूले आफ्नो एउटा पृष्ठभूमि अनुसार उनीहरूले आफ्नो आफ्नो एउटा विश्वास अनुसार उनीहरूले त्यो कुरालाई उनीहरूले भनौँ न उनीहरूले त्यो कुरालाई विचार गर्न सक्छन्। तर पनि वास्तविकता कुरा के हो त, वास्तविक कुरा के हो, त्यो कुरा हामीले आज बुझ्न आवश्यक छ कि जसले यस संसारलाई बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई आज जीवन दिनुभयो, जसले तपाईँ र मेरो जीवनलाई उहाँले बाँच्नको लागि उहाँले आहार जुटाइदिनु भएको छ, हैन? यो प्रकृति, यो संसार, यो उहाँले बनाउनु भएको हामी एउटा जिउनको लागि हामीलाई एउटा आहार, एउटा आधार र एउटा आहार हो। त्यो भएको हुँदाखेरि आज हामीले यो कुरालाई स्मरण गर्न एकदमै आवश्यक छ। त्यो भएको हुँदाखेरि म एउटा परमेश्वरको दास भएको हैसियतमा म तपाईँहरू सबैलाई हौसला दिन चाहन्छु कि तपाईँको जीवनमा आज यो कुरालाई विचार गरौँ। आज खगेन्द्र बहादुर उहाँले जसरी संसारलाई छोड्नुभयो, भोलि तपाईँ र मैले पनि आज यो संसारलाई हामी छोड्छौँ। तर यो के हो, समय अघि पछि हुन सक्छ। त्यो भएकोले गर्दाखेरि आज यो एउटा सुखकुल परिवारमा हामी उहाँको एउटा स्मृति, हामीले एउटा स्मरण, एउटा सम्झनामा हामीले यो एउटा सेवा राखेका छौँ। अनि यो सेवा चाहिँ अति नै महत्त्वपूर्ण सेवा हो। अनि यसमा चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि तपाईँ र म यो संसारलाई एक दिन छोड्छौँ, किनभने हाम्रो पार्थिव शरीर हो। बाइबलमा भन्छ यो पार्थिव शरीर भनेको एकछिनको लागि हो। मान्छेले होइन काठमाडौँमा कोही भेटघाट गरेर परिचय फल्ला फल्ला, अनि हजुर कहाँ बस्नुहुन्छ? हजुर म फल्ला थापा। ए अनि हजुरको घर कि डेरा भन्छ होइन मान्छेले, घर कि डेरा भन्छ। किन मान्छेले घरको डेरा किन भनेको थाहा छ तपाईँलाई? घर कि डेरा? डेरा त एकछिन हुन्छ, त्यो डेरा हो जुन डेरा एकछिनको लागि हो। त्यो डेरा कहाँ कहाँ तपाईँ सर्न सक्नुहुन्छ। त्यो घर चाहिँ पर्मानेन्ट या त्यो चाहिँ थायी बसोबासो हुन्छ, अस्थायी होइन। त्यो भएर आज मान्छेले त्यो प्रकार, त्यो भएर हाम्रो आज यो संसार चाहिँ अस्थायी हो, यो थायी होइन। तपाईँ नसोच्नुहोस्, तपाईँले संसारमा कैयौँ अरब खरब रुपियाँ कमाए तापनि, तपाईँले 5 मन्जिलको घर बनाए तापनि, तपाईँले जतै त्यो त एउटा डेरा मात्रै हो। तपाईँको एउटा पार्थिव शरीरको लागि त्यो डेरा मात्रै हो। हामी सबैको लागि केही पनि छैन। संसारमा हामीले केही पनि लिएर जानु छैन, न त हामीले लिएर नै आयौँ होइन। केही पनि उहाँले होइन कति कुरो गर्नुभएको थियो, तर उहाँले केही पनि लिएर जानु भएन, सबै कुरो उहाँले छोडेर जानुभयो। आज तपाईँ र मैले सबै कुरो छोडेर जानुपर्छ। त्यो भएकोले गर्दाखेरि तर एउटा कुरो तपाईँले बुझ्नुपर्छ, तपाईँ मेरो आत्मा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वरदान हो, परमेश्वरले दिएको। तपाईँ र मेरो आत्मा होइन, धर्मशास्त्र भन्छ मानिसको शरीरबाट जब आत्मा निस्किन्छ अनि त्यो आत्मा चाहिँ जसले त्यो शरीरमा आत्मा दिएको थियो, अनि त्यो आत्मा चाहिँ उहाँ थोडो त्यो दिने दातो कहाँ पुग्छ या परमेश्वर कहाँ जान्छ। किनभने मानिसलाई बनाएको त ईश्वरले माटोबाट भूमिबाट बनाउनु भएको हो। अनि भूमि लिएर त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि उहाँले फुकिदिनु भयो, उहाँले फुकिदिनु भयो। अनि फुक्दाखेरि दुईटा कुरा चाहिँ मानिस कहाँ आएको छ, आत्मा अनि प्राण, सास र आत्मा है, सास र आत्मा। त्यो भएकोले गर्दाखेरि आज त्यो वरदान चाहिँ परमेश्वरले दिएको, ईश्वरको हो। त्यो भएर आज मानिस जीवित प्राणी भएको छ। आज मानिस चाहिँ एउटा जीवित भएर ऊ हिँडिरहेको हुन्छ, तर ऊ भित्र त्यो आत्मा भएन भने ऊ एउटा मरणशील, एउटा यो एउटा कुर्सी सरह ऊ निर्जीव वस्तु सरह हुन्छ। उसमा केही पनि, त्यसलाई तपाईँले लात्ती हान्नुहोस्, त्यसलाई काट्नुहोस्, त्यसलाई जे पनि गर्नुहोस्। अहिले यो टेबललाई तपाईँले कुटे पनि पिटे पनि यसलाई आथा पनि भन्दैन, आँसु पनि भन्दैन, केही पनि भन्दैन, भन्छ भन्दैन। त्यो भएकोले गर्दाखेरि प्रिय आज हामीलाई यो कुरोको स्मरण गर्न नितान्त आवश्यक छ कि उहाँको जीवनलाई आज हामी हेरौँ। हामीले केही कुरो सिक्यौँ उहाँको जीवनबाट, किनभने उहाँको छोराले अघि उहाँको जीवन कथाको केही कुरालाई प्रस्तुत गर्नुभयो भने आज तपाईँ र मेरो जीवनमा पनि आज हामीले लिएर केही पनि जाँदैनौँ, तर हामीले कसैलाई दिएर जाउँ, हामीले कसैको लागि केही गरौँ, त्यो चाहिँ स्मरण हुन्छ। सामुएल खातीले या जेबी खातीले अहिले के गरेको छ, भोलि जेबी खातीले संसार छोड्छ अनि यहाँ आएर कसैले मेरो एक्टिभिस्ट भन्छ त्यहाँ है, या भनौँ उहाँले गरेका कर्महरूको बारेमा मेरो छोरा या मेरो परिवार कसैले यहाँ आएर बताउनुहुन्छ, ओहो उहाँले यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभएको थियो, यो गर्नुभएको थियो, उहाँले यतिजना 100जना नानी पाल्नुभएको छ, उहाँले यस्तो गर्नुभयो, कतिजनालाई शिक्षा दिनुभयो, कतिजनालाई उहाँले होइन हुर्काउनु भयो, होइन सेवा पुर्याउनु भयो विभिन्न प्रकारले।
हो। ती चाहिँ के हो भने स्मरणीय, ती कुरा चाहिँ रहेका कुरा। तर आखिरी लिएर त मैले केही पनि जान्छु त। यदि मैले कैयौँ अरब कमाएर मैले कसैको लागि समाज केही पनि गर्दिनँ भने आज मान्छेले आएर मेरो बारे केही पनि भन्दैन, ए यो मान्छे त एकदमै स्वार्थी थियो, उसले समाजको लागि कसैको लागि केही पनि गरेन, आफ्नो लागि मात्रै गर्यो भनेर भन्छ मान्छेले, हो कि होइन? त्यो चाहिँ राम्रो होइन प्रिय। त्यो हो, त्यो चाहिँ एकदमै एउटा महत्त्वपूर्ण कुरा। त्यो भएको गर्दाखेरि तपाईँलाई मैले बुझ्नुपर्ने कुराहरू आज उहाँले जस्तै उहाँको एउटा स्मृति सभा हामी छौँ र उहाँको छोराले भनिसक्नु भएको छ र हामीले धर्मशास्त्रबाट हेरेका छौँ कि हामी चाहिँ यो संसारमा एउटा डेरामा बास गरेका छौँ। हाम्रो शरीर चाहिँ पार्थिव शरीर हो। त्यो भएको गर्दाखेरि हाम्रो शरीर चाहिँ अमरत्व शरीर होइन, हामी चाहिँ एकछिनको लागि मात्रै छौँ। त्यो भएको गर्दाखेरि हामी रहन्जेलसम्म हामीले आफै आफैलाई विचार गर्नुपर्छ। हामी रहन्जेलसम्म हामीले आफै आफैलाई एक प्रकारको निहाल्नुपर्छ कि मैले के गरेको छु, मैले के गर्न सक्छु अर्को लागि, मैले के दिन सक्छु अरूलाई, मैले के सहयोग गर्न सक्छु भन्ने कुरामा जहिले पनि हामी एक प्रकारको एउटा सचेत भयौँ भने साँच्चै नै यसले चाहिँ हाम्रो जीवनमा एउटा आशिष ल्याउँछ, आशिष ल्याउँछ। तपाईँलाई मैले आशिष पाउँछौँ अनि त्यो चाहिँ एउटा शान्ति पनि। जब हामी आशिष पाउँछौँ अनि हामीले शान्ति पाउँछौँ हाम्रो जीवनमा। जब हामीमा शान्ति हुन्छ अनि हामीलाई आनन्द हुन्छ। जब हामीलाई आनन्द हुन्छ भने हामी निर्धक्क हुन्छ। हामीलाई कुनै पनि चिन्ता फिक्रीले हामीलाई कहिले पनि समात्न सक्दैन। अनि जब चिन्ता फिक्री तपाईँलाई समात्न सक्दैन भने तपाईँलाई डायबिटिस पनि हुँदैन, तपाईँलाई डिप्रेसन पनि हुँदैन, तपाईँलाई कुनै प्रेसर पनि हुँदैन, केही पनि हुँदैन। हुँदैन भन्नुहोस् त, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ स्वास्थ्यकार हुनुहुन्छ। त्यो चाहिँ महत्त्व हो। यो कुरा चाहिँ हामीले बुझ्न एकदमै नितान्त आवश्यक छ। होस्, परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। र साथै हामी एउटा भजन गाउनेछौँ।